हेलो एभ्रिवान गाइस, के छ हालचाल?
भोक लाग्छ कि त्यो दिनु
आज आफ्टर सो लङ टाइम कानुङ भ्लग्समा फेरि भिडियो आउँदैछ है गाइस, फेरि कन्टिन्यू हुँदैछ। आज हामी फेरि
आयो।
अब त हामी मलेसिया छोड्नेवाला छौँ। हाम्रो लगेज पनि यहाँ रेडी भइसक्यो सबै साथी। आजको भिडियो चाहिँ थोरै इन्फर्मेटिभ हुनसक्छ है त तपाईँहरूको लागि। अनि भरे म के के हामीसँग सामान छ त्यो देखाउने चाहिँ थोरै, अनि त्यो कसरी लैजान्छ, अब कतिको प्रब्लमहरू हुन्छ त्यो चाहिँ म देखाउँछु थोरै।
तिम्रो बेबी त जान लाग्यो त।
ल जाने है त, बाई बाई।
मेरो बेबी जानु लाग्यो। Bye bye.
ल
बोल्ल
चन्द्रमुखी टाढो
आयो गाडी, ल गाडी आयो।
मेरो लिली कति राम्रो लाग्यो।
ल
बाई।
यो गाडीमा हो,
म दाइ म आइहाल्छु, त्यसम्म म प्याक गरिहाल्छु।
राम्रोसित जाने है।
लगेज सबै बाहिर ल्याउनु
Let's go.
जाने हो। मलाई हग गर नि त यहाँ
Okay, bye bye Malaysia.
ल
राम्रोसँग जानु, जस्तो जस्तै भए पनि।
खै एक किस दिनु नि त।
जस्तो जस्तो जे हो भने
त्यस्तो चाहिँ नगर्नु है।
Okay bye.
अब माइन्ड नगर है, माइन्ड नगर।
ल
अब मलाई फोन गरिराख है। अब
ल ल ल।
हामी चाहिँ निस्किसक्यौँ, अब बस पार्कतर्फ लाग्दैछौँ। हेरौँ है के हुन्छ अब उतैदेखि फेरि हेर्दै जाउँला बिस्तारै।
बसमा चढ्नुको फाइदा चाहिँ यो चार्ज बाइचान्स तपाईँहरूको चार्ज सकिहाल्यो भने यहाँनिर टक्क ल्याएर चार्जिङ पोर्ट दिएको हुन्छ। तर यसमा चाहिँ टाइप सीवाला चार्जिङ पोर्ट दिएको रहेनछ है। कुनैमा चाहिँ यस्तो युएसबी प्लस टाइप सी हुन्छ, अनि कुनै कुनैमा चाहिँ यस्तो हुँदो रहेछ। पहिला मैले देखेको चाहिँ युएसबी प्लस टाइप सी थियो। बाइचान्स तपाईँको बिच बाटोमा चार्ज सकिएला भन्ने डर भयो भने तपाईँहरूले केबल लिएर हिँड्नुभयो भने चाहिँ इजी हुनेछ। यो भ्यू, यो चाहिँ इपोको बस पार्क हो। लगभग हामी 3-4 घन्टापछि चाहिँ हामी एयरपोर्ट पुगिन्छौँ।
निकै बेरको वेटिङ पछि फेरि हाम्रो नि प्लेन आउने बेला भइसकेको छ। अहिले चाहिँ सिङ्गापुर एयरलाइन्स चाहिँ हो। अब केही छिनमा हाम्रो पनि आउनेवाला छ, नेपाली एयरलाइन्स नै हो। अनि अब केही एकछिन वेटिङ गरिराख्दाखेरिमा यसो बाहिर दृश्यहरू देखाउँ भनेर नि यसो गाइज। अनि तपाईँहरूलाई चाहिँ विदेशबाट आउँदाखेरिमा यदि तपाईँहरूलाई गिटार ल्याउनु छ भनेदेखि एउटा लगेज प्लस एउटा गिटार त्यसरी ल्याउँदाखेरि चाहिँ अलिकति सजिलो हुँदो रहेछ। दुईवटा लगेज प्लस ह्यान्डब्याग प्लस त्यो गिटार ल्याउनु चाहिँ अलिकति गाह्रै पर्ने रहेछ। सो तपाईँहरूलाई चाहिँ एउटा जानकारी है। अनि पावर ब्याङ्क चाहिँ मसँग चाहिँ एउटै ह्यान्डब्यागमा 3वटा थियो, छन चाहिँ मैले कति चाहिँ ल्याउन दिँदो रहेछ भनेर चाहिँ मैले ट्राईको लागि मात्रै पनि यत्तिकै अब फालिराख्नुभन्दा दिइहालेछ भने लिएर जाउँ न त भनेर त्यसरी चाहिँ मैले लिएर आएको थिएँ। मैले त्यसरी लिएर आएँ भन्दैमा तपाईँहरूलाई त्यसरी सजेस्ट चाहिँ गर्दिनँ। इफ तपाईँहरूले ह्यान्डब्यागमा फेसवास अनि कोलगेटहरू अनि सेन्टहरू लिएर आउनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नल्याउनु भन्छु म चाहिँ, किनभने तिनीहरूले निकालेर राखिदिन्छ। त्योभन्दा चाहिँ तपाईँहरूले चाहिँ नलिएर आएकै राम्रो। त्यस्तोमा चाहिँ इफ तपाईँहरूले लिएर आउनै मन छ भने चाहिँ लगेज गरेर लिएर आउँदाखेरि राम्रो।
हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 24 डिग्री सेन्टिग्रेड र स्थानीय समय अनुसार रातिको 10 बजेर।
खोइ कान्छा लास्टै पनौती हो क्या,
के हो धुप लाग्यो त?
दुब्लाउनु पऱ्यो नि त नि। लाउरीहरूको हालत यस्तो छ। अलि जाउँ, अलि त जाउँ।
के हो गाडी बन्द राखेर?
ल स्वागत कार्यक्रम। जाउँ जाउँ जाउँ, म कस्तो
ल गिटार सिटार पनि हो। गाडी हेर्दै गर्छु त।
फाइनली हामीलाई पिकअप गर्नलाई माइला दाइ आइहाल्नुभयो। अनि त्यसपछि हामीलाई पिकअप गरेर फेरि आफ्नो रुममा लगेर फेरि आफ्नो बिहानै हामी फेरि बाइक टेस्ट ड्राइभको लागि निस्केका थियौँ। सो 3 भाइ निस्केर फेरि अलिअलि बाइक टेस्ट ड्राइभ गऱ्यौँ। अनि त्यो टेस्ट ड्राइभ के के भयो कसो भयो हेरौँ है त अलिकति। सो मजा लिनुहोस् होइन। आजको भिडियो चाहिँ सायद यतैतिर इन्ड गर्नुपर्छ होला जस्तो छ। सो यति नै हो गाइस।
अलि त भयो भयो भयो, पुग्यो आजलाई।
गजब बेइज्जती है।
ल यहाँ होइन कि अब यहाँ यस्तो बिजी रोड छ, अर्को ठाउँमा जाउँ जाउँ, अब घर उता जाने हो।